साथीहरू, एउटै बोटबाट दुई थरीको फुल फुलेको मैले फर्स्ट टाइम देखेँ हेर्नु। आँसु आउँछ त यार। राख्दाखेरि सर्प आउँदैन रे भन्थ्यो। Lasso, welcome to my YouTube channel. म चाहिँ सन्चै छु, तपाईहरुलाई कस्तो सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि म चाहिँ केराबारीमा आएको छु। हाम्रो केरा कतिको असिना पानीले ठड्याएको छ भनेर हेर्न आएको छु। अब म देखाउँछु, पछाडि हेर्न सक्नुहुन्छ है। यस्तो छ हाम्रो केराको बिजोक, हेर्न सक्नुहुन्छ। हाम्रो केरा यस्तो भएको छ, यस्तो पातहरू तल तल लुसेह असिनाको ऊ हो, असिना पानी। यो भन्दा घरबारीको झन् खत्तम छ। म अहिले तपाईहरुलाई देखाउँछु। लहरे लहरे पनि फल्दै रहेछ बिचरा, ढलेछ। छिप्या कि छैन हेरौँ, अलिक छिप्या छैन रहेछ। केरा त हाम्रो यसरी भर्खर भर्खर निस्किँदैछ, कोही निस्किएको पनि छैन। यस्तो छ केराको बिजोक, कस्तो राम्रो थियो, असिनाले सबै ठड्याएर यस्तो भएको। लौ केरा ढले त, केरा ढलेको के भएर हौ? केरा ढलेछ हाम्रो त। यहाँ पनि मरेको झन् खाली न खाली भयो। भर्खर निस्केको केरा रहेछ यहाँ। यस्तो छ हाम्रो केराको। ल साथीहरू, म चाहिँ घर फर्केको, केरा हेरिगयो। अब दबाई लाउनु पर्छ रे, मम्मीहरू आउनुहुन्छ दबाई लाउन चाहिँ। अब म चाहिँ घर फर्केको। हेर्नु, केराभन्दा टाढा आइपुगेछु म। केरासँगै बसौँ भने घर छैन, त्यही भएर म चाहिँ फर्किहालेँ है। एउटै बोटबाट दुई थरीको फुल फुलेको मैले फर्स्ट टाइम देखेँ हेर्नु है। यो रेड फुलेको छ होइन, पिङ्क हो कि रेड पिङ्क भनौँ न। यसको मुनि हेर्नु एउटै छ, यहाँ हेर्नु अर्कै फुलेको, व्हाइट व्हाइट, दुईजनाको एउटै हो जरा। हेर्नु ए एउटै, कस्तो अचम्म। मेरो बाइक मेरो स्कुटी भए पनि यही हो, जानु पर्यो। यो आगोको डन्डीबाट चाहिँ अब पिनास झर्छ अरे, पिनास हट्छ अरे भन्थ्यो। अब हेरौँ है, आगोमा पोलेर खै नाकबाट लिने कि धुवा मुखबाट लिने हो, हेरौँ। आँसु आउँछ त यार, कस्तो पोलेको। हुन्छ कि हुँदैन साथीहरू, तपाईँहरूले मलाई कमेन्टमा भन्नु होला है।
प्याज हेर्न सक्नुहुन्छ हाम्रो, त्यो चाहिँ बचेछ घरले गर्दा। यहाँ चाहिँ हेर्नु सब। अच्छा अलिकति राख्नु न। खै उहाँ त मामले त त्यो के अरे खुर्पाको ऊ अट्क्यो के अरे भाँचेको थियो, त्यही खुर्पाको ऊ नै गाडेर राखेको। खुर्पा त्यत्रो फलाम थियो, त्यत्रो गाडेर राखेको। म त किन गाडेको होला भनेको त, म त अमिलो हुँदैन क्या हो यो गाडेपछि भनेको। त्यसरी नै देख्नुपर्छ क्या।
त्यस्तै पर्दैन
अलिकति गाड्नु नगाएको यो चाहिँ
जान्छ कि।
ए ल होस्। हाम्रो घर नजिकको केरा चाहिँ हेर्नु, कागतीको बोट हेर्नु त, कागती। ल केरा, ल हेर्नुहोस् हाम्रो केरा असिनाले। वर्षको एकचोटि खाने बाली पनि यस्तो गरेपछि कहाँबाट पैसा आउँछ बेच्न। म केरा पनि दागै दाग। यता हेर्नु त मकैको पनि हेर्नु गति, पत्ता एउटा सधैँ होइन। सुर्तीको पनि बिजोक, सुर्ती पनि गयो, टिप्न पाएन आधी जति त। लु म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रोमा धेरै लामखुट्टे आएको छ अहिले, सुत्न सक्दिनँ है। लामखुट्टे कति धेरै बढेको छ, तपाईँहरूलाई म देखाउँछु। मान्छेलाई मात्र होइन, झुलको खाँचो। यहाँ हाम्रो तरकारीलाई पनि झुलको खाँचो छ, ल देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ धनियाँलाई पनि झुल लगाएको छ, लामखुट्टेले टोक्छ भनेर। ल हेर्नु धनियाँ मजाक गरेको धनियाँलाई चाहिँ ऊ हो के भन्छ, कुखुराले धेरै नै खायो भनेर मैले झुल लाएको, झुलले गर्दा नै बचिरहेको छ यो धनियाँहरू। ए झुल लाएको ठाउँमा लट्टे साग पनि कत्रो भएको, अरू ठाउँमा त छैन, सुकिरहेछ यहाँ। म चाहिँ घरमै खाजा बनाएर खाइरहेको छु, हेर्न सक्नुहुन्छ। लु अचार कस्तो मिठो, खाए ल खाए ल। हेरु हाम्रोमा चाहिँ असिना पानी राखेछ, अहिले पग्लेर पानी भइसकेछ होइन। यो असिना चाहिँ आँखामा लायो भने आँखाको रोगहरू निको हुन्छ अरे भन्ने मान्यता छ। त्यो हो कि होइन त्यो चाहिँ थाहा छैन, रोग भन्ने हो कि के हो, के नुक राम्रो हुन्छ अरे आँखालाई, मुख धुँदा पनि हुन्छ, राम्रो हुन्छ भनेर राखेको रहेछ दिदीले। अब खोइ हेर्नु बाँकी छ के कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा अनि भन्न सक्नुहुन्छ। कुखुराले त पत्याएन, कुखुराले त मेरो कुरा काटिहाल्यो, के भन्नु। हाम्रोमा आँप पुरै असिना पानीले ठड्याएको छ, हेर्नु है, हेर्नु परेवा केलाई जुधिरहेको। स्नेक प्लान्ट राखेको, स्नेक प्लान्ट राख्दाखेरि सर्प आउँदैन र भन्थ्यो, हो कि होइन थाहा छैन, राम्रो लाग्छ। अनि यहाँ पनि छ यो अर्कोवाला, कुन चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई? तर सोमा चाहिँ यो राम्रो देख्छ। को फेदमा बसेर चिसो सरर हावा खाएर बस्नुलाई कस्तो आनन्द हुन्छ। यहाँ दुबो पनि छ, चाइनिज दुबो, थोरै बस्नुलाई है। अनि आँपको फुल पनि फुल्दैछ, पछि आँप फलेपछि पनि टपक्क टिप्दै खाँदै गर्न पनि रमाइलो नै हुन्छ। हेर्नु आँपको चिचिला, यत्रो यत्रो आँपको चिचिला बसिसक्यो है, राम्रो छ। अब यति नै हो, म चाहिँ भिडियो यसमै अब अफ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लास्टमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला मलाई माया गरेर। हस् त बाई।